आयो आयो लियो, बिस्तारै हतार्दै भयो। अनि चिन्ह आयो, विराट सबैले हेर्छ।
अमर
त्यो सगुनको फोटो लिनुपर्छ।
सगतेको फोटो यसमा सार्दा मिल्छ नि।
छिटो आयो, छिटो। ए सुरु हुन्छ।
अघि माला लगाएको।
जुम गरेको?
जुमको यो लेन्सले गर्दा अलिक जुम हुन्छ कि।
अन्डा चाहिँ सार्नु भयो, त्यो अन्डा पनि त्यहाँ सार्नु, अन्डाहरू एउटा भाँडामा राख्ने।
खुसी चाहिँ
समाचार।
को भएर बोल्ने कुन पोइन्ट बोल्ने, अलिकति दम उसले बोलेको त मैले डटेर बोल्ने कि कहाँ उहाँ गयो?
तपाईँको शालिग सुवेदीलाई सोधेको छ भन्नु है।
अनि त्यो बिचरा खुसीको टिको लाग्यो।
टिका म त्यो टिका
माला लाइन त माला त भइहाल्छ। ले हातमा खुसीले त सम्झना घरको आयो, त्यही भएर त त्यो भएर।
यता लगाइदिनु।
अब म
भगवान्को आशीर्वादले गर्न सकेको हो यो काम चाहिँ। अनि गरेको चाहिँ 2055 सालदेखि अहिले दुई जुग बितेर पनि अहिले चाहिँ 21औँ वर्षमा पुग्यो। यतिसम्म सबै मेरा दाजुभाइहरू त्यतिकै आउनु भइरहेको छ। असाध्यै खुसी लागेको छ। सबै दाजुभाइलाई धेरै धेरै माया छ, मेरो सम्झना छ। सधैँ हामीले यतिकै गर्न सकौँ, जिउ ज्यानले दिएसम्म मैले गर्छु भनेर अठोट गरेको छु। असाध्यै खुसी लागेको छ। छन् धेरै छन् तिहारको टाइम बाहेक अब दसैँमा टिका लाउनेहरू पनि आउनुहुन्छ। अरू बेलामा पनि सम्झनाहरू हुनुहुन्छ। सबैले म सम्भवै छैन नि सबैले सम्झनु त। उहाँहरूले सम्झनु भएकै ठुलो कुरा हो नि।
यो सामूहिक भाइटिकाबाट दिन खोजेको सन्देश चाहिँ के हो दिदीले? के सन्देश दिन चाहनुभयो?
यो सन्देश त सबै अब नेपालमा एउटा विकृति नआओस् होइन, हाम्रो संस्कृति र संस्कारलाई जगेर्ना गरोस्। यो चाहिँ यति गर्दाखेरि दिदीबहिनी दाजुभाइमा प्रेम बढोस्, हाम्रो एउटा चाहिँ आत्मीयता, यो अरू दाजुभाइ अरू दिदीबहिनी भनेर नभनोस्, हामीले गरेको जस्तै अरूले पनि आफ्नो दाजुभाइ दिदीबहिनीलाई यत्तिकै प्रेम गर्न सकोस्।